Library 4.0 refers to the evolution of libraries into dynamic, interactive, and user-centered hubs that improve user experiences and services by utilizing cutting-edge technologies. अब cutting edge technologies भन्नाले चाहिँ फेरि के बुझिन्छ भने यो सानो सानो पिसहरूमा चाहिँ टेक्नोलोजीहरूलाई डिभाइड गर्नुलाई चाहिँ कटिङ एज टेक्नोलोजी भनिन्छ। जस्तै हामीले अहिले एउटा स्मार्ट वाचलाई चाहिँ यसको एउटा उदाहरणको रूपमा लिन सक्छौँ, जुन चाहिँ हामीले मोबाइलसँग रिलेट गरेर चाहिँ स्मार्ट वाच चलाइराखेका हुन्छौँ। त्यसले मोबाइलमा फोन आयो भने सानो सानो कामको लागि चाहिँ हामीले घडी मार्फत, स्मार्ट वाच मार्फत पनि त्यो कामहरू चलाइराखेका हुन्छौँ, अथवा सानो म्यासेजहरू पठाउने यी किसिमका कामहरू गरिराखेका हुन्छौँ। यस किसिमका टेक्नोलोजीहरूलाई चाहिँ कटिङ एज टेक्नोलोजी भनिन्छ। इन्सपायर्ड बाई वेब 4, अघि नै मैले भनिसकेँ, सबै हाम्रा लाइब्रेरीका भर्जनहरू चाहिँ वेब भर्जनमै आधारित रहेका छन् होइन। यो inspired by 4.0 web 4.0, library 4.0 creates a smart network library environment by combining digital tools, data analytics, Internet of Things, IoT. Internet of Things भन्नाले फेरि कस्तो हुन्छ भने हामीले वाइफाईको प्रयोग मार्फत अथवा इन्टरनेटको माध्यमबाट हाम्रा फिजिकल डिभाइसहरूलाई सञ्चालन गर्नु चाहिँ इन्टरनेट अफ थिङ्स हो। जस्तै वासिङ मेसिनमा हामीले वाइफाई कनेक्ट गऱ्यौँ भने हामी अफिसमै बसी बसी घरमा लुगा धुन पनि सक्छौँ। यस किसिमको टेक्नोलोजी चाहिँ इन्टरनेट अफ थिङ्स हो। अनि artificial intelligence and other cutting edge technology. With this idea, traditional libraries became proactive, creative, and adaptable places that cater to the changing needs of people in the digital era. अब यहाँ आयो यो भन्नु सँगसँगै हामीले अर्को के रहन्छ भने जस्तै यसमा चाहिँ हाम्रो लाइब्रेरी 2.0, 3.0 र 4.0 सँगसँगै चाहिँ अगाडि बढिरह, सँगसँगै भन्नाले पहिले 2.0 आयो, त्यसको केही समय पछाडि 3.0 आयो, अनि फेरि अहिले 4.0 फुल्ली इम्प्लिमेन्ट भइ नसकेको अवस्था र फ्युचरको लागि चाहिँ तयारी अवस्थामा रहेको भर्जन हो। यसमा चाहिँ हामीले प्रत्येक लाइब्रेरीले आफ्नै सफ्टवेयरहरू बनाउन सक्ने अवस्था रहन्छ 4.0मा। जस्तै यसलाई कसरी चाहिँ उदाहरणको रूपमा प्रस्तुत गर्न सकिन्छ भने अहिले जुन हामीले सेन्ट्रल लाइब्रेरीले प्रयोग गरिराखेको ओरिएन्टेसन क्लास अनलाइन मेम्बरसिप रहेको छ, त्यसलाई लाइब्रेरीले आफैले क्रिएट गरेको सफ्टवेयर मार्फत त्यही अनलाइन युजर बनाउने, अनलाइन नै बुकहरू इस्यु गर्न सक्ने, अनलाइन रिन्यू गर्न सक्ने, अनलाइन रिटर्न गर्न सक्ने अवस्थालाई चाहिँ हामीले यसमा राख्न सक्छौँ। त्यो कसरी सम्भव हुन सक्छ भने त्यो सफ्टवेयरमा यस्ता कुराहरू इन्क्लुड भएका हुन्छन्। त्यहाँ हाम्रो फुल टेक्स्ट डकुमेन्टहरू, रिसोर्सहरू एभाइलेबल हुन्छ, तर त्यो फुल टेक्स्ट रिसोर्सहरू यस्तरी एभाइलेबल भएको हुन्छ कि जसमा चाहिँ हाम्रो अनलाइन नै इस्यु, अनलाइन नै रिटर्न र अनलाइन नै रिन्यू गर्न सक्ने अवस्था रहेको हुन्छ। निश्चित डेटमा मेम्बर बनिसकेपछि, बुक इस्यु गरिसकेपछि हामीले त्यो बुक इस्यु गर्ने मेम्बरलाई पिडिएफ उपलब्ध गराउन सक्छौँ। त्यसमा 3D version सहित पनि राख्न सकिन्छ। त्यो पिडिएफ चाहिँ अब हाम्रो नियम अनुसार, लाइब्रेरीको रुल्स अनुसार कति दिनको लागि चाहिँ इस्यु गर्न सक्ने हो, त्यो इस्यु गर्ने त्यो डेट सकिसकेपछि अटोमेटिकली त्यो युजरकामा त्यो पिडिएफ एभाइलेबल हुँदैन। यस किसिमका टेक्नोलोजीहरू चाहिँ डेभलप गरेर, सफ्टवेयरहरू डेभलप गरेर चाहिँ हामीले लाइब्रेरी 4.0लाई सञ्चालनमा लिएर आउन सक्छौँ भन्ने कुरा चाहिँ यसमा रहेको हुन्छ।